यसरी नै नाच्दै गाउँदै हाम्रो पहाडलाई परिवर्तन बनाउनु छ र यस परिवर्तन अभियानको परिवर्तन लहरमा जति पनि आज मेरा सहयात्रीहरू थिए अनि यस परिवर्तन सभाका सभापति महोदय अनि मञ्चमा आसीन सबै मेरा नेतृत्वगण अनि यस अभियानमा भेला हुनुभएका मेरा दाजुभाइ, दिदीबहिनी, आमा बाबा, फुपा फुपू, बोजू बाजेलाई म गोर्खे अभिनन्दन टक्राउँदछु। तपाईहरूसँग 2017 देखिको जुन हामीले पहाडमा एउटा नयाँ गोरेटोको सिर्जना गरेर अगाडि आयौँ र यो हाम्रो यो नयाँ गोरेटोको स्लोगन थियो नयाँ सोच अनि नयाँ विचार। र अहिले पहाडमा परिवर्तन अभियानको यो यात्राहरू भइरहेको छ र धेरैले परिवर्तन अभियान के हो यहाँ धेरैजसो मलाई प्रश्न तर्साउने गर्छन्। परिवर्तन अभियान भनेको यो कालो रातलाई सुनौलो बिहानमा परिणत गर्ने यात्रा हो। परिवर्तन यात्रा भनेको पहाडबाट यो मुर्दाबादको गुन्ज हटाएर सुसंस्कार राजनीति ल्याउन यो परिवर्तन यात्रा हो। परिवर्तन यात्रा भनेको नेताले जन दुःख गरेर जनताले सुख पाउनुपर्छ भन्ने यो यात्रा हो। र यो सोच लिएर हामी अगाडि बढ्दैछौँ। परिवर्तन यात्रा भनेको गाली गर्ने आफ्नै मान्छेलाई, धम्काउने आफ्नै मान्छेलाई, घर जलाउने आफ्नै मान्छेको, गाडी जलाउने आफ्नै मान्छेको, आफ्नै आमा बाबाको कोख शून्य बनाउने, आफ्नै दिदी बहिनीको सिन्दुर पुसिने यो प्रथालाई बन्द गर्ने यात्रा हो। यो आफ्नै पहाडवासीलाई ठग्ने नेताहरूको सोचलाई विरोध गर्ने यो यात्रा हो। म बार बार भन्छु, हाम्रो पहाडलाई हाम्रै पहाडको नेताले ठगेर यहाँसम्म ल्याइपुर्याएको छ। हामीले जहिले पनि हाम्रो विगतका नेताहरूले बङ्गाललाई दोष दिन्छौँ, केन्द्रलाई दोष दिन्छौँ, तर 86 देखिको आन्दोलनमा डिजिएससी भयो, जिटिए भयो, त्यस व्यवस्थामा हाम्रै पहाडकै विगतका नेताहरू थिए। जब व्यवस्थालाई चलाउन सकेनन्, जब व्यवस्थालाई सही ढङ्गले नचल्दाखेरि हाम्रो पहाडको जनताले छोड्ने, नेतालाई छोड्ने प्रथा सुरु भएपछि फेरि तपाईहरूले फर्केर बङ्गाल र दिल्लीलाई दोष दिएर हाम्रो सिधा सादा जनतालाई सडकमा ल्याएर हाम्रो सदैव गोर्खाले गोर्खाल्यान्डलाई आमा सरह हेरेको हुन्छ। हाम्रो प्राणभन्दा पनि प्यारो गोर्खाल्यान्ड भन्ने हाम्रो स्लोगन छ। त्यो स्लोगनलाई हाम्रो आमा जस्तो हामीले मानेको एउटा गोर्खाल्यान्डलाई तपाईँहरूले बजारमा ल्याएर निलामी गर्नुहुन्छ। त्यो निलामी बन्द गर्नुको लागि यो यात्रा हो। गोर्खाल्यान्डको नाममा हाम्रो 2007 को गोर्खा जनमुक्ति मोर्चा हो, हामी पनि त्यहाँ थियौँ। हाम्रो सतीश पोखरेल, हाम्रो आलोक कान्ता मुनि थुलुङ, अमृत भाइ, हाम्रो यहाँको जति पनि नेतृत्ववृन्द सबै थियौँ हामी। हामी राजनीतिकमा त्यस्तो विज्ञ थिएनौँ, हामी राजनीतिकमा त्यस्तो सचेत थिएनौँ। हो, गोर्खाल्यान्ड भनेर हामीले पनि सबै आफ्नो बिजनेस पार्ट व्यापार छोडेर अगाडि लाग्यौँ। र पछि फर्केर मैले यो राजनीतिक 2017मा राम्रोसँगले बुझेँ। त्यस्ता हाम्रो 2007 को गोर्खाल्यान्डको आन्दोलन तपाईँहरूले हेर्नुहोस्, बुझ्नुहोस्। त्यस्ताको आन्दोलन ती विगतका आन्दोलनकारी नेताले गोर्खाल्यान्डको नाम गरेर सुभाष घिसिङलाई खेद्ने आन्दोलन मात्र थियो रहेछ। त्यति बेला हाम्रो रिपोर्टर दाजुभाइहरू पनि यहाँ छ। त्यति बेला उहाँले बङ्गाल पुलिसको सहायता लिएर, त्यति बेला सिपिएम गभर्मेन्ट थियो, बङ्गाल पुलिस उहाँसँग हर उसको साथमा हुन्थ्यो। जहिले पनि गोर्खाल्यान्डको भाषण दिँदाखेरि उसको पछाडि उभिरहेको हुन्थ्यो। तपाईँहरूले हेर्नुहोस् त्यस्ता त्यो क्लिपिङहरू। त्यस्ताको गोर्खाल्यान्ड हाम्रो जनतालाई झुक्काएर, हाम्रो दिदीबहिनीलाई सिन्दुर पुसाएर, हाम्रो चेलीबेटीको कोख शून्य बनाएर सुभाष घिसिङलाई खेद्नु सिपिएम गभर्मेन्टसँग बसेर एउटा डिजाइन मात्रै थियो रहेछ। हेर्नुहोस्, त्यस्ताको गोर्खाल्यान्डको आन्दोलनमा हाम्रो जिएलपी दाजुबहिनीहरूलाई उहाँहरूको 12 वर्ष एउटा युग हुन्छ। 12 वर्ष भनेको सानो युग होइन। उहाँहरूको आफ्नो जीवनकाल उहाँहरूले नष्ट गराइदियो। हाम्रो 12 वर्षको युवा भाइहरूको समय बर्बाद गराइदियो। त्यति बेलाको गोर्खाल्यान्ड सबै उहाँसँग पुलिस प्रशासनले सहयोग दिएर उहाँलाई गोर्खाल्यान्ड भन्ने सिपिएम गभर्मेन्टले फ्रिडम दिएर गोर्खाल्यान्डको मुभमेन्ट गराएर सुभाष घिसिङलाई पहाडबाट खेदाउने मात्रै हो गोर्खाल्यान्ड थियो। हेर्नुहोस्, त्यति बेला तपाईँहरू रिकल गरेर फर्केर हेर्नुहोस्। हामीलाई, मैले बार बार भन्दैछु तपाईँहरूलाई, हामीलाई हाम्रै मान्छेले झुक्काएको भनेको चाहिँ यही हो। हेर्नुहोस्, हामीलाई हाम्रै मान्छेले शोषण गरेको भनेको यही हो। र हाम्रो गोर्खाल्यान्डको नाम लिएर जिटिए थापियो। मैले बार बार भन्छु, हेर्नुहोस्, कुनै पनि पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड भनेको चाहिँ हाम्रो दिदीबहिनीको सिन्दुर पुस्नुको लागि मात्रै हो, हाम्रो आमा बाबाको कोख शून्य बनाउनु मात्रै हो। हेर्नुहोस्, हाम्रो नानीहरूको बाबाआमा खोसिनु मात्रै हो। जिएनएलएफले 86मा आन्दोलन गर्यो, धेरै शहीद बनायो, डिजिएससीमा कन्भर्ट भयो। गोर्खा जनमुक्ति मोर्चा 2007मा आन्दोलन सुरु भयो, धेरै शहीद बनायो, धेरै नष्ट गर्यो, हामीले पहाडलाई धेरै नोक्सान बनायो, अनि गएर जिटिएमा कन्भर्ट भयो। र पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड कुर्सीसँग साट्छ भनेर प्रमाण भइसकेको छ। र यसमा गोर्खाल्यान्ड, मैले बार बार भन्दैछु, गोर्खाहरूको एउटा आमा समान शब्द हो। यसमा हाम्रो सीके श्रेष्ठज्यूहरू जस्तो अगाडि आउनुपर्छ, हाम्रो गोर्खाहरूको दिग्गज व्यक्तिहरू अगाडि आउनुपर्छ, तर पोलिटिकल पार्टी फर्म गरेर होइन, गोर्खाहरूको नन पोलिटिकल फर्म गरेर। हेर्नुहोस्, भाषाको आन्दोलन कुनै पनि पोलिटिकल पार्टीले गरेको आन्दोलन थिएन। त्यहाँभित्र हिडन एजेन्डा थिएन, त्यहाँभित्र सत्ताको लोभ थिएन, त्यहाँभित्र कुर्सीको लोभ थिएन। र हामीले भाषा प्राप्त गर्न सक्यौँ। त्यस्तै गोर्खाहरूको दिग्गज दिग्गज हाम्रो गोर्खाहरूको विभूतिले यो गोर्खाल्यान्डको आन्दोलनलाई सम्हालेर अगाडि लानुपर्छ। गोर्खाल्यान्डको आन्दोलन बङ्गाल सरकारलाई बुझाउने, केन्द्र सरकारलाई बुझाउने सब्जेक्ट हो भन्नु म बार बार भन्दैछु। गोर्खाल्यान्डको नाममा हाम्रो कालिम्पोङ बन्द गरेर, दार्जिलिङ बन्द गरेर, खरसाङ बन्द गरेर हामीले हाम्रै मान्छेलाई दुःख दिएर, हाम्रै मान्छेलाई पीडा दिएर, हाम्रै चालक दाजुभाइहरूको गाडी बन्द गरेर उनीहरूको घरलाई विचलन बनाएर पाउने चिज होइन गोर्खाल्यान्ड। हेर्नुहोस्, त्यो एउटा लिडरहरूले आफ्नो सत्ताको लागि एउटा प्रयोग गर्ने शब्द बनाइसकेको छ। यसको विरोध गर्न निक्लेको हो म।
मलाई सही ढङ्गले भन्नु मलाई केही पनि डर लाग्दैन। हेर्नुहोस्, गोर्खाल्यान्ड भनेन भने, हुनु त गोर्खाल्यान्ड भनेन भने तपाईँहरूले भोट पनि दिँदैन। लिडरहरूलाई डर छ, चिन्ता छ, उनीहरूले कुर्सीमा जानु पाउँदैन गोर्खाल्यान्ड भनेन भने। तर म चाहिँ मैले क्लियर भनिदिएको छु, गोर्खाल्यान्ड गोर्खाहरूको विभूतिले मान्छ। म गोर्खाल्यान्ड भनेर तपाईँहरूलाई दुःख पनि दिन्न, कष्ट पनि दिन्न, नजान्ने कुरो, नसक्ने सब्जेक्ट म लिएर अगाडि बढ्नै पर्दिनँ। हेर्नुहोस्, र मलाई तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस्, मलाई त्यसको परवाह पनि छैन। मैले एउटा संस्कार लिएर चलेको छु, एउटा सोच लिएर चलेको छु। म भोटको लागि आएको पनि होइन, भोलि भोटमा म उठ्दिनँ पनि। हेर्नुहोस्, यो एमएलए इलेक्सनमा यो भोटको लागि आएको होइन। म आजको यो अभियान, यो भोटको अभियान होइन, यो आजको अभियान भनेको पहाडमा एउटा सोचको परिवर्तन ल्याउनु छ मलाई। पहाडमा जुन एउटा सोच छ हाम्रो, जलाउने, भत्काउने, तोड्नेलाई तपाईँहरूले साथ दिनुहुन्छ कि बनाउने, निर्माण गर्न साथ दिनुहुन्छ, त्यो सोचलाई म हेर्नु आएको हो, तपाईँहरूको अगाडि म आएको। धेरै झुक्क्यौँ हामी, धेरै ठगियौँ, अझै कति ठगिने, अझै कति लट्टिने। मलाई तपाईँहरूको अगाडि आएर मेरो आफ्नो नसा फुल्लाई फुल्लाई कराउनु पनि छैन। मैले मेरो मान्छेलाई म कराएर बुझाउनु चाहदिनँ। साधारण भाषामा, साधारण ल्याङ्ग्वेजमा मैले बुझाएर जानुपर्छ। आफ्नै मान्छेलाई राख्छ अगाडि, कराएको छ, कराएको छ। म रवि भाइलाई पनि भन्छु, साह्रो त्यो काले भाइको पछाडि नलाग्नु तिमी। तिम्रो राम्रो एनर्जी छ, तिमी राम्रो काम गर्दैछौ, तिमीलाई कालिम्पोङवासीले तिम्रो मनमा बसिसकेको छ, त्यो काले भाइ उफ्रिँदा केही हुँदैन। र उसको पछाडि लाग्यो भने तिम्रो एनर्जी पनि त्यता डाइभर्ट हुन्छ। आज धेरै लाग्यो, अब नलाग्नु। तिम्रो कर्मलाई कालिम्पोङले देखिसकेको छ, तिम्रो कामलाई तिमीले अगाडि कालिम्पोङवासीले देखिरहेको छ। र काले भाइहरू उफ्रिँदै गर्छ, केही छैन। त्यो काले भाइहरूले विगतमा बहुत गाली खाएको, अहिले पुज्दै गरेको नेताहरूको जहिले पनि गाली खान्थ्यो, जहिले पनि गाली खान्थ्यो। र कालिम्पोङको म भूतपूर्व सभासदहरूलाई यहाँबाट मञ्चबाट भन्न चाहन्छु, कालिम्पोङको अहिले जुन भत्काउनेपट्टि लागेको नेताहरूलाई म तपाईँहरूलाई मञ्चबाट रिक्वेस्ट गर्न चाहन्छु, कालिम्पोङमा तपाईँहरूले गाली मात्रै खाइरहने, पहिला पनि जहिले पनि कालिम्पोङमा आयो गाली मात्रै गर्थ्यो। कालिम्पोङको सेन्ट्रल कमिटीको मिटिङ हुन्थ्यो, गाली मात्रै गर्थ्यो। कालिम्पोङको सभासदले गाली मात्रै खान्थ्यो। तपाईँहरूलाई गाली गर्ने नेता मनपर्छ कि तपाईँहरूको साथमा साथ हिँड्ने नेता? तपाईँहरूले पनि सोच्नुहोस् अब। कालिम्पोङलाई निर्माण गर्ने नेता चाहिन्छ, कालिम्पोङलाई जलाउने नेता चाहिन्छ? तपाईँहरू सोच्नुहोस् अब। आउनुहोस्, कालिम्पोङको स्वाभिमानलाई बचाएर राख्नुहोस्। कालिम्पोङमा स्वाभिमानी व्यक्तिहरू बस्छन्। म कालिम्पोङ चलाउनु आएको होइन, म कालिम्पोङमा लिडर हुनु आएको होइन। हेर्नुहोस्, कालिम्पोङलाई साथ दिनु मात्रै आएको म। कालिम्पोङको दुःखमा अनित थापा उभिएको हुन्छ जहिले पनि। मलाई यहाँ लिडर हुनु, कालिम्पोङ चलाउनु आएको होइन। हेर्नुहोस्, कालिम्पोङमा आफ्नो गाना आफ्नो तरिकाले बज्नु पाउनुपर्छ। कालिम्पोङमा व्यापारीहरूले आफ्नो मनले व्यापार गर्नु पाउनुपर्छ। कालिम्पोङमा जमिनको बिक्री गर्दा, जमिन किन्दा आफ्नो खुसीले किन्नु पनि पाउनुपर्छ, बेच्नु पनि पाउनुपर्छ। कालिम्पोङमा गुन्डा ट्याक्स बन्द भएको छ, अब जोगिनुहोस् कालिम्पोङवासी, फेरि त्यो ट्याक्स उठ्नु सक्छ। कालिम्पोङमा हामीले अहिलेसम्म यत्रो पोलिटिकल प्रोग्राम गऱ्यौँ, कुनै पनि व्यापारीले मलाई आएर भन्नुहोस्, हामीले 5 पैसामा उहाँलाई डिमान्ड गरेको छौँ भने अहिलेसम्म उहाँहरूले आएर हामीलाई पुख्ता उदाहरण दिनुहोस्। तपाईँहरू शान्ति, आज मैले सबैलाई हेर्दै तपाईँहरूको अनुहारमा धेरै उज्यालो थियो। कालिम्पोङमा कालो छाया आएको छ। कालिम्पोङवासीले बेलुका खोर्सानी डढाउनुहोस्, नत्र भने तपाईँहरूलाई जमिन किन्दा पनि पैसै माग्छ, तपाईँहरूको अलिकति के प्रोग्राम भए पनि पैसै माग्छ, जे गर्दा पनि पैसा माग्ने। पैसाले के गर्छ, पुग्दै कति लाग्छ पैसा मान्छेलाई, त्यही रोटी खानु, भात खानु त हो। र कालिम्पोङको जुन विगतको दिनको अवस्था छ, कालिम्पोङको जुन विगतको दिनको सोच थियो, त्यो सोचलाई विरोध गरेर निक्ले। कालिम्पोङवासीले धेरै भोगेको छ, हेर्नुहोस्।
कालिम्पोङवासी आफ्नो प्रकारले गाउनु पाउँदैन थियो, आफ्नो प्रकारले नाच्नु पाउँदैन थियो, आफ्नो प्रकारले हाँस्नु पाउँदैन थियो। डेमोक्रेसी थिएन। कलाकारहरूले आफ्नो कला प्रदर्शन गर्नुमा पनि रोक लाउँथ्यो। मुभी बनाउँदाखेरि पनि आफ्नो प्रकारले मुभी बनाउनु पाउँदैन थियो। हिजो अस्ति मात्रै मैले एउटा प्रेस माध्यमबाट देखेँ, हाम्रो भानुपालाको विक्रम भाइले बोलेको देखेँ। त्यति बेला उहाँले पिक्चर बनाउनु भएको थियो रहेछ। पिक्चर बनाउने आफ्नो सोच हुन्छ नि, र आफ्नो सोचमा उहाँले पिक्चर बनाउनु भएछ। त्यो सोच पात्लेबासमा मन परेन रहेछ। फेरि उहाँलाई पिक्चर ब्यान गर्नु लाग्यो भनेर उहाँहरूले बोल्दै थियो। त्यस्तो दिन थियो, मैले त्यसै कालो छाया भनेको होइन नि, त्यस्तो दिन थियो। र म पस्दाखेरि मैले आज कालिम्पोङको जति पनि व्यापारी दाजुभाइहरू देखेँ, उनीहरूको अनुहार उजालो थियो, हँसिलो थियो, उहाँहरूलाई एउटा मनोबल बढेको थियो। उहाँहरूको जुन विगतमा भोगेको कुराहरू फेरि हामीलाई आइपर्छ कि भन्ने एउटा उहाँहरूको चिन्ता थियो। चिन्ता आज उहाँहरूले दूर भएको मैले उहाँहरूको अनुहारबाट पाएँ। अनि म यो अभियान, यो परिवर्तन लहर सत्ताको लागि होइन, आज नै म तपाईँहरूलाई भनेर जान्छु यहाँबाट। म सत्ताको लोभ पनि गर्दिनँ, म सत्ताको माया पनि गर्दिनँ। मलाई माया गर्छु भने मलाई मेरो पहाडवासीको माया छ, मलाई चिन्ता छ भने मलाई मेरो पहाडवासीको भविष्यको चिन्ता छ। मलाई सत्ताको म भोगी पनि होइन, हेर्नुहोस्, मलाई सत्ताको माया पनि लाग्दैन, मलाई सत्ताको चिन्ता पनि लाग्दैन। मलाई चिन्ता छ भने मलाई मेरो पहाडको युवा भाइ बहिनीको बेरोजगार शिकार छ, यिनीहरूलाई रोजगार दिनको मलाई चिन्ता छ। हेर्नुहोस्, मलाई चिन्ता छ भने मलाई मेरो दाजुभाइ दिदीबहिनी दिन रात दिन रात पढेको नानीहरू रोजगारको पछाडि लागिरहेको छ, कहाँबाट पाउने, कसरी पाउने, उनीहरूको भविष्यमाथि चिन्ता छ। हेर्नुहोस्, कुर्सी त आउँछ जान्छ, कुर्सी कसैको बाउको पेवा पनि होइन। म सत्ता लिन्छु है लिन्छु भन्दा सत्ता पाउँदैन पनि। सत्ता पाउनु त्यस्तो सजिलो छैन। सत्ता हुँदा कर्म ठिक गर्नुपर्छ, मुखबिर भएर सत्ता पाउँदैन, कर्मवीर हुनुपर्छ त्यसको लागि। र अहिले हेर्छु सत्ता लिन्छु है लिन्छु भन्छ, अब हङकङमा किनेर दिनु पर्ला जस्तो भइसक्यो यहाँ। अनि अहिले हेर्छु घोक्रो फुटाइ फुलाइ कराउँदै गरेको हुन्छ, गाली मात्रै गर्छ हेर्नुहोस् बीजेपीलाई। र बीजेपीले गोर्खाहरूलाई केही पनि दिँदैन भनेर त हामीले 2017मा तृणमूलसँग एलायन्स गरेर ममता ब्यानर्जीसँग टेबलमा सेटिङ गरेर हामी अगाडि चलेको हो। त्यस्तो बेलामा पहाडमा आन्दोलन गरेर आन्दोलनकारीहरूलाई विचलित बनाएर, शहीदको परिवारलाई विचलित बनाएर, हाम्रो कमानवासीको रोजगारलाई विचलित बनाएर, हाम्रो ड्राइभर दाजुभाइहरूको रोजगारलाई विचलित बनाएर, हाम्रो होटलको मालिकहरूको बिजनेस पार्टलाई खतम बनाएर, जनतालाई छोडेर सङ्घर्ष गर्नु चाहिँ डर भएर आन्दोलनकारी कि आन्दोलन फत्ते गर्छ कि जेल जान्छ कि शहीद हुन्छ। आन्दोलनकारी कहिले विस्थापित हुँदैन। आन्दोलनकारी आन्दोलनको फिल्ड छोडेर कहिले भाग्दैन। आन्दोलनकारी कि जेल जान्छ कि आन्दोलन फत्ते गर्छ कि वीरगति प्राप्त हुन्छ आन्दोलन लिडर। र यो सङ्घर्ष गर्नु सक्दैन भने, आन्दोलनमा अगाडि जनताको माझमा उभिनु सक्दैन भने र आन्दोलनलाई फेस गर्नु सक्दैन भने आन्दोलनै किन गर्नु? हामी त आन्दोलन गर्दाखेरि आन्दोलनको फिल्डमा थिए। हेर्नुहोस्, त्यति बेला मैले खरसाङको लिडरसिप गर्दै थिएँ, 13मा पनि फिल्डमा थिएँ, 7मा पनि फिल्डमा थिएँ, 13मा फिल्डमा खट्दा खट्दै 6 महिना जेलमा बसेको पनि हो। म 6 महिना जेलमा बस्दा बस्दा फेरि जिटिए थापेर ल्याएको पनि हो। यो 2017मा पनि फिल्डमै थिएँ, मैले छोडिनँ फिल्ड, तर मैले हेरेँ हाम्रो आन्दोलनकारीहरूको हालत खराब गरेर हाम्रो आन्दोलन गर्ने लिडरहरू ढाड फर्काएर कतातिर लागिसकेको छ। अब यसलाई कुनै न कुनै उपाय गरेर डायलगमा बसेर मैले यसलाई साम्य बनाउनुपर्छ भनेर आफ्नो ज्यानको परवाह नगरिकन म यो पहाडलाई विनय तामाङज्यूको नेतृत्वमा हामी दुई भाइ भएर हामी निक्लेको हो। र जुन मैले गोरेटो फैलाएँ, मैले भने बीजेपीले त हामीलाई 15 वर्ष खाइदियो। त्यो मैले 2017मा पहाडलाई बुझाइसकेको छु अनि पहाडले बुझि पनि सकेको छ। बीजेपीले गोर्खाहरूलाई केही दिँदैन, हेर्नुहोस्, काँटी पनि दिएन नि। बीजेपीले गोर्खाहरूलाई काँटी पनि दिएन। पाप हेर्नुहोस्, यो पालिको 5 वर्ष मैले भोट हालिनँ, 10 वर्ष त मैले पनि हालेको हो, र 15 वर्ष पहाडले त भोट दिएकै हो। र 15 वर्ष दिँदा पनि बीजेपीले केही दिएन, पहाडवासीले बुझेको छ। अनि हामीले 2017मा बुझेर यो चाहिँ होइन, हाम्रो सरकारसँग मिलेर हामीले काम गरेर हाम्रो पहाडलाई विकसित बनाउनुपर्छ। पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड चाहिँ हाम्रो दिदीबहिनीलाई सिउँदो पुसाउनु मात्रै हो, हाम्रोलाई आफूले आफूलाई कष्ट दिनु मात्रै हो। यसलाई गोर्खाहरूको विभूतिले अगाडि लिएर जानुपर्छ भनेर हामीले मिस ममता ब्यानर्जीसँग एलायन्स गरेर डायलगमा गएर हामीले पहाडलाई साम्य बनाएर फेरि पहाडले पुरानो धुनमा नाच्नु जानिसकेको छ, गाउनु जानिसकेको छ। अहिले हेर्नुहोस्, यत्रो बिना हाम्रो र्‍याली भयो, तपाईँहरूले कहीँ मुर्दाबादको नारा सुन्नुभयो? हामी गाउँदै नाच्दै एउटा राम्रो प्रकारले हामी अगाडि बढेर आयौँ, राम्रो सोचले अगाडि आयौँ। मैले एउटा सोच बनाएर हिँडिसकेको छु। हामी ममता ब्यानर्जीसँग 2017सँग मिलेर हामी काम गर्दैछौँ, भोलि पनि म मिलेर काम गर्छु। म घरिघरि पार्टी चेन्ज गर्ने व्यक्ति होइन। हेर्नुहोस्, घरि यो घरि त्यो भन्ने मैले एउटा गोरेटो कोरिसकेको छु, म त्यो गोरेटोमा हिँड्छु। अनि म तपाईँहरूलाई भने म खुल्ला रूपले भन्छु, म ढाँट्दिनँ। माथि गएर भिन्दै मुनि गएर भिन्दै म गर्ने व्यक्ति पनि होइन। म ढाँटेर काम गर्दिनँ। मलाई तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस् तपाईँहरूको सोचको हो, तर मेरो सोच मेरो विचार भनेको मैले एउटा गोरेटो कोरिसकेको छु, म त्यो गोरेटोमा हिँडिरहेको छु। मलाई सबैभन्दा, मैले भनेको मेरा सबैभन्दा चिन्ता भनेको हाम्रो पहाडको सिस्टम कल्याप्स भएको छ, सिस्टम बनाउनु छ। हाम्रो नानीहरू बेरोजगार भएको छ, रोजगार दिनु छ। हेर्नुहोस्, अहिले हाम्रो पहाडमा पेन्सन भएको बाबाआमाको तलबले छोरा बुहारी र नानीहरू त्यही पेन्सनले पढ्दैछ। त्यस्तो अवस्थामा पहाड पुगिसकेको छौँ हामी, त्यस्तो अवस्थामा पहाड पुगेको छौँ। अनि हामीले अहिले पनि फेरि आन्दोलनै गर्ने, जलाउने, मैले गोर्खाल्यान्ड भनेर तपाईँलाई झुक्काएर भोट माग्ने त्यो प्रथाको चाहिँ म विरोध गरेर निक्लेको हो। मैले भने म एकदम रियालिटी र प्र्याक्टिकलमा काम गर्छु। रियालिटी र प्र्याक्टिकलमा काम गर्दा हामीलाई पहाडले विकसित पहाड चाहन्छ या चाहँदैन त्यो हामी जनतामा छोडिदिएको छौँ। हेर्नुहोस्, अब जनताले नेता चुज गर्छ, या जलाउने नेता चुज गर्छ या निर्माण गर्ने नेता चुज गर्छ, यो जनताको हातमा छ। र अहिले आएर घोक्रो फुटाउँदै बीजेपीलाई गाली गर्दैछ। त्यो त हामीले 2017मा बुझाएको, उसले बुझेको भए त अरू शहीद हुँदैन थियो नि त, हाम्रो नानीहरू बेरोजगार हुँदैन थियो, हाम्रो दाजुभाइहरूको गाडी बन्द हुँदैन थियो। त्यो 2017मा हामीले बुझाउँदा चाहिँ हामी चाहिँ गोर्खाल्यान्ड विरोधी भयौँ। अहिले तिमी चाहिँ के को विरोधी भयौ फेरि? त्यही म सिएम म्याडमलाई पनि भन्छु, तपाईँलाई अहिले जो मिल्नु खोज्दैछ, हुन त तपाईँसँग मैले नक्सा देखेको छुइनँ कहीँ पनि, जो मिल्नु खोज्दैछ उसले चाहिँ 3पल्ट धोका दिएको हो। अहिले पनि 2021मा कसलाई दिन्छु, 2024मा कसलाई दिन्छु भन्दैछ। हामी चाहिँ एक लाइन पक्रेर हिँडेपछि त्यो लाइनमा हिँड्ने व्यक्तिहरू हो। हामीले जनतालाई एउटा गोरेटोमा कोरिसकेपछि घरि तिमीहरू यो बाटो हिँड, घरि तिमीहरू यो बाटो हिँड, घरि चोर बाटो हिँड, घरि सर्टकट हिँड भन्ने व्यक्ति होइन। हेर्नुहोस्, हामी जसरी भए जनतालाई सही ढङ्गले सही प्रकारले गोरेटोमा दोहोऱ्याएर एउटा ठाउँमा पुर्याउनु छ। र यो यात्रा, यो सङ्घर्ष धेरै गर्नु छ। हेर्नुहोस्, पहाड धेरै अस्तव्यस्त अवस्थामा छ। जुन कुर्सीमा म अहिले पुगेको छु नि, जहाँ बस्दा पनि घोच्ने कुर्सी छ, जहाँ बस्दा पनि घोच्छ, सबैको डिसब्यालेन्स भएको कुर्सीमा चाहिँ म आइपुगेको छु। कति गाह्रो छ मलाई मात्रै थाहा छ। हेर्नुहोस्, त्यही कारण मलाई सत्ताको त एउटा पनि लोभ छैन, तर मान्छेको सोचमा परिवर्तन गर्नु निक्लेको म। जबसम्म हामीले मानसिकतामा सोचमा परिवर्तन ल्याउँदैनौँ, हाम्रो पहाड अगाडि बढ्दैन। मैले कालिम्पोङमा आउँदाखेरि हिजोदेखि बेलुका धेरै ठाउँमा फ्लेक्सहरू पोस्टरहरू च्यातिदिएको रहेछ।
हाम्रो पार्टी अफिस पनि तोडफोड गरिदिएको रहेछ। अनित थापा अब मान्छेको मनमा बस्नु चाहन्छ। अनित थापाले अब यो पोस्टर च्यात्छ, हाम्रो पार्टी अफिस भत्काउँछ। तिनीहरूलाई मलाई केही भन्नु छैन, तिमीहरूको पनि मलाई सोचको परिवर्तन ल्याउनु छ। हेर भाइ हो, तिमीहरूलाई जो लिडरले मिसगाइड गर्दैछ तिमीहरूलाई म कुनै न कुनै दिन बुझाएरै छाड्छु। जुन दिन म तिमीहरूको सोचमा परिवर्तन ल्याउँछु त्यो दिन मात्रै मेरो यात्रा बन्द भएको हुन्छ। मलाई अघि रिपोर्टर दाजुभाइले भन्दै थियो, तपाईँहरूको यात्रा कहिलेसम्म हो भनेर भन्दै थियो। जबसम्म पहाडमा यो च्यात्ने, भत्काउने, जलाउने प्रथा बन्द हुँदैन, अनित थापा र विनय तामाङको यात्रा जारी रहन्छ। यो यात्रामा तपाईँहरूको साथ, तपाईँहरूको सहयोग जहिले पनि चाहिन्छ। अनि हामीलाई आज धेरै हाम्रो कालिम्पोङको हाम्रो लिडरहरू पनि मेला ग्राउन्डमा मिटिङ गर्नु पर्थ्यो, मेला ग्राउन्डमा जनसभा गर्नु पर्थ्यो, मेला ग्राउन्ड भरेर देखाउनु पर्थ्यो। मलाई कसैलाई देखाउनु छैन। हामीले मेला ग्राउन्डमा हाम्रो समयमा आएर भनिसकेको छौँ, मेला ग्राउन्ड स्पोर्ट्सको क्षेत्र हो, मेला ग्राउन्ड फुटबल खेल्ने मैदान हो, मेला ग्राउन्ड कालिम्पोङको एउटा ताज हो। त्यसमा राजनीतिक अखडा बनाउँदिनँ भनेर हामीले भनिसकेको छौँ। त्यसमा हामीले राजनीतिक अखडा गर्न दिँदैनौँ भनेर भनेको छौँ। र आज म यो मञ्चबाट कालिम्पोङ एसपी, कालिम्पोङ डिएमलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले मेला ग्राउन्डमा राजनीतिक प्रोग्राम गर्ने पर्मिसन पटक्कै नदिनुहोस्। हेर्नुहोस्, तपाईँहरूले कालिम्पोङको एउटा मेला ग्राउन्ड कालिम्पोङवासीको ताज हो, त्यसमा राजनीतिक अखडा गरेर एक अर्कालाई गाली गर्ने ग्राउन्ड होइन त्यो। कालिम्पोङको एउटा त्यो फुटबल प्लेयरको स्पोर्ट्सको सेन्टर हो, त्यो स्पोर्ट्सको सेन्टरलाई स्पोर्ट्सको सेन्टर बनाउनुपर्छ। हाम्रो विनय तामाङजीले अगुवाई घोषणा गरेको थियो र त्यो सोचलाई हामीले रेस्पेक्ट गरेर आज हामीले यहाँ गरेको हो। हामीलाई कसैलाई ताकत देखाउनु पनि छैन, कसैलाई गाली गर्नु पनि छैन। र मैले हिजो सुन्दै थिएँ, विगतका जिटिए चलाउने चेयरम्यानले रोपेको पनि पैसा मैले छुट्याइदिएको थिएँ, कुनै केसको पनि डिएलओको पनि पैसा छुट्याइदिएको थिएँ भन्दै थियो। दाजु, छुट्याउनु त छुट्यायो होला, तर आफ्नैपट्टि छुट्यायो होला। तपाईँले कहाँ छुट्याउनु भएको थियो? तपाईँले अहिले आरटिआई गर्दा हुन्छ, हुन त आरटिआई गर्नु पनि आउँछ कि आउँदैन, आरटिआई गर्दा हुन्छ। तपाईँले छुट्टाएको पैसा तपाईँले पाउनुहुन्छ। तपाईँले छुट्टाएको, तपाईँले नरिवल फुटाएको कालिम्पोङमा त्यो नरिवल उम्रेको मात्रै भए, उम्रेनु पनि रहेछ फेरि, उम्रेको मात्रै भए पनि नरिवलै बेचेर पनि कालिम्पोङको व्यवसाय चल्थ्यो। जति फुटाउनु भयो नरिवल, जति घोषणा गर्नुभयो, त्यो फुटाएको नरिवल उम्रेर फलेकै मात्रै भए पनि फुटाउनु पनि तपाईँले फल्ने नरिवल फुटाउनु भएन रहेछ। त्यो उम्रेकै मात्रै भए पनि, त्यो नरिवल फल्दिएकै मात्रै भए पनि त्यो नरिवलै बेचेर मेरो भाइहरूले जीविका चलाउँथ्यो होला। त्यही कारण तपाईँले अब जग्गामा हुँदा त गर्नु भएन, जग्गामा हुँदा तपाईँले कसैलाई हाम्रो कालिम्पोङलाई पिउन देख्छ त्यो भन्नुहोस् त, कसैले पिउन पनि पाक्छ लु हात उठाउनुहोस् त। जग्गामा हुनु त पाउनु भएन। अब तपाईँको जग्गा गइसक्यो, अब जबरजस्ती आउँछु कि आउँछु, गर्छु कि गर्छु, म सत्ता लिन्छु कि लिन्छु भनेर हुँदैन। सत्ता त पब्लिकले पो दिन्छ त। हेर्नुहोस्, मैले भन्नुहोस् त, म त नोमिनेटेड हो, मलाई सरकारले राखेको व्यक्ति हो। म आज हेर्नुहोस् एउटा इक्जाम्पल दिन्छु। मैले आज प्रथमचोटि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको यो जनसभामा मैले बोर्डको चेयरम्यानहरू पाएँ। हाम्रो व्यक्ति हो नि, हाम्रो मान्छे, हाम्रो बोर्डको चेयरम्यान भएको छ, हामी घमण्ड गर्नुपर्छ। हिजोको दिनमा त यो बोर्डको चेयरम्यान घर जलाइदिए, यो बोर्डको चेयरम्यानले घर तोडिदिए भन्ने हाम्रै भाइहरू लाउँथ्यो। आफ्नै भाइले आफ्नै दाजुको घर जलाउने प्रथा थियो। यो प्रथा बन्द। आज उहाँहरूलाई मैले स्टेजमा आउँदाखेरि मेरो यात्रा काहीँ न काहीँ म सफल हुँदैछु भन्ने मलाई एउटा फिल भएर गएको छ। फेरि आउने बित्तिकै रिपोर्टरलाई गाली गर्छ, हाम्रो बुद्धिजीवीलाई गाली गर्छ, हाम्रो बोर्डको चेयरम्यानहरूले करप्सन गर्यो भनेर गाली गर्छ। भाइ हो, म जसरी नोमिनेटेड हो, तपाईँहरू पनि त्यसरी नै सरकारले नोमिनेटेड भएको हो। आफ्नो स्वाभिमानमा बाँच्नुहोस्। तपाईँहरूलाई भनेको छ त्यसको जवाब दिनुहोस्, किनभने तपाईँहरूले प्रत्येक गरिबहरूको घर बनाउनु भएको छ। तपाईँहरूले प्रत्येक ठाउँ ठाउँमा गएर गल्ली गल्लीमा हाम्रो जातिको लागि घर निर्माण गर्नुभएको छ। तपाईँहरूले फेरि तपाईँहरू डराउनु पर्दैन। अब हिजोको र आजकोमा फरक छ। आजको त्यो फ्रस्ट्रेसन भाषणहरू छ, फ्रस्ट्रेसन कराइहरू छ। हिजो त सबैले मैले पनि गोर्खाको नेतै भनेर सोचेको थिएँ, तर मैले त 2017मै बुझेँ हामी त झुक्किएको रहेछौँ भनेर। आज यो जनताले बुझ्दैछ र अझै बुझाउनु छ, मलाई अझै सम्झाउनु छ, अझै धेरै चिजहरू देखाउनु छ। रेलवेको लागि त्यसै भन्दै थियो, रेलवेमा त तिमीले दाजु तिमीले कमिसन नमिल्दा रेलको काम गर्नु नदिएको। अहिले हामीले खुल्ला रूपले रेलको काम गर्दैछौँ, किनभने हामीलाई पहाडमा विकास चाहिएको छ। हाम्रो पहाडमा पनि रेल कुद्नुपर्छ, हाम्रो पहाडमा पनि कनेक्टिभिटी हुनुपर्छ, हाम्रो पहाडमा पनि त्यहाँ बन्ने कुन्ने पनि हाम्रो दाजुभाइ दिदीबहिनी रोजगार पाउँछ। अहिले पनि त्यो काममा हाम्रो हाइवेको भाइहरूले आफ्नो प्रकारले उहाँहरूले रोजगार पाइरहेको छ, आफ्नो प्रकारले रोजगार चलाइरहेको छ। प्रत्येक कुरामा कालिम्पोङवासीलाई त सबै कुरा प्रत्येक कुरामा कमिसनको कुरा थियो। हेर्नुहोस्, प्रत्येक कुरामा पैसाको कुरा थियो। अनि यस्तो सोचले पहाडलाई अगाडि लान्छ लु भन्नुहोस् त, यस्तो तरिकाले हामी अगाडि बढ्छौँ। र यसैले म कालिम्पोङवासीलाई रिक्वेस्ट गर्छु, तपाईँहरू ढुक्कै बस्नुहोस्। मैले आज हेरेँ यात्रामा धेरै कालिम्पोङवासीको सोच पनि परिवर्तन भएको छ र कालिम्पोङवासीले अझै धेरै काम गर्नु छ, धेरै अगाडि लानु छ। कालिम्पोङ आफ्नै स्वाभिमान बोकेको जग्गा हो, तपाईँहरू आफ्नो स्वाभिमानमा बस्नुहोस्। कालिम्पोङलाई गाली गर्ने लिडर चाहिन्छ कि माया गर्ने लिडर चाहिन्छ, कालिम्पोङवासीले सोच्नुहोस्। तपाईँहरूले गाली खाने लिडर चाहिन्छ, तपाईँहरूलाई कराउने लिडर चाहिन्छ कि परेको बेलामा तपाईँलाई साथ दिने लिडर चाहिन्छ, तपाईँहरूले सोच्नुहोस्। र कालिम्पोङको व्यापारी वर्गहरू पनि तपाईँहरूले ढुक्कले बिजनेस गर्नु, जसरी 3 वर्ष गर्नुभयो फेरि पनि त्यसरी चल्छ। तर तपाईँहरूलाई कसैले पनि तङ गर्यो, तपाईँहरूलाई कसैले पनि गुन्डा ट्याक्स उठायो, तपाईँहरूलाई कसैले पनि दग्दिदियो भने तपाईँहरूले सिधा सोझो आएर मलाई भन्दा हुन्छ। र विन्टरको मौसम छ, जाडोको पनि छ, यो यात्रा धेरै लामो छ, सङ्घर्ष धेरै गर्नु छ। यो सङ्घर्ष गर्नु हामी पछाडि सर्नु हुँदैन। हेर्नुहोस्, हाम्रो यो पहाडको भविष्यको कुरा आउँछ, यो कसैलाई अनित थापा र बिनले तामाङलाई नेता बनाउने यात्रा होइन। हेर्नुहोस्, यो हाम्रो पहाडको जुन हामी पहाड धेरै पछाडि परेको छौँ, हाम्रो बेरोजगार भाइहरूलाई रोजगार दिनु छ, हाम्रो कलाकार दाजुभाइहरूले आफ्नो कला प्रदर्शन गर्नु छ, हाम्रो मुभी बनाउने भाइहरूलाई आफ्नो सोचले मुभी बनाउने एउटा जग्गा दिनु छ। यो यात्रा सजिलो यात्रा छैन। हेर्नुहोस्, जुन यात्रामा हामीले हिँड्दैछौँ यसमा अडचनहरू पनि धेरै छ, तर हामीलाई यो अडचन पार गर्नु छ। अनि अन्तमा तपाईँलाई म एउटै कुरा भनेर जान्छु, हामी आफ्नो घर आफ्नो भरमा चलाउनुपर्छ। अब हाम्रो घर हामीले आफ्नो स्याहार्नुपर्छ, हामी आफ्नो खुट्टामा उभिएर हामीले पहाडलाई चलाउन सक्षम हुनुपर्छ। र हामी एउटै स्लोगनमा हामी चल्दैछौँ, नयाँ सोच नयाँ विचारमा। अब दुईटा स्लोगन लिएर हामी जानुपर्छ, हाम्रो घर हाम्रो भर। हाम्रो आउने इलेक्सनको स्लोगन हुन्छ हाम्रो घर हाम्रो घर। हामी आफ्नो खुट्टामा अगाडि उभिने अनि कालिम्पोङवासीलाई जहिले पनि जति बेला पनि परेको खण्डमा अनित थापा तपाईँहरूको माझमा उभिने बाचा दिँदै मेरो सानो सम्भाषण यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। धन्यवाद।